2 नम्बर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 4 नम्बर कुर्ती आसन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 5 नम्बर दायाँतिर बसौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 6 नम्बर दायाँतिर। 1, 11, 12। विश्राम। 7 नम्बर पन्छी आसन। 1, 2, 3, 4, 5। 8 नम्बर बायाँ हातले बायाँ कानलाई चेपेर दायाँतिर झुकाउँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 9 नम्बर कोणासन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब छिटो छिटो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। 10 नम्बर पादहस्तासन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 11 नम्बर पिटी। ढाड कम्मर दुख्नेले जम्प नगर्नु होला। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। अब छिटो छिटो। 1, 2। विश्राम। 12 नम्बर ट्विस्ट। 13 नम्बर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 14 नम्बर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 15 नम्बर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9,
हरिओम श्री
छोड्दै तल गर्दनलाई घुमाइदिउँ। ढाड कम्मर दुख्नेहरूले दायाँ बायाँ मात्र गर्नु। श्वास लिँदा अगाडि। पाँचौँ प्राणायाम अनुलोम विलोम। टेकौँ। मण्डुकासनमा बसौँ। चेन्ज। 1 2 3 4 5 5 6 7 8 9 10 11 12। गोडा चेन्ज, हात चेन्ज। 1 2 3 4 5 6 7 8 9 10 11 12। उष्ट्रासन, अर्ध उष्ट्रासन। 1 2 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 11 12। मर्कटासनको दोस्रो पोज। 1 2 3 4 5 6 7 8 9 10 11 12। Side change. 1 2 3 4 5 6 7 8। मर्कटासनको तेस्रो पोज। दाहिने गोडालाई बायाँ हातमा लगेर राखिदिउँ। विपरीत दृष्टि। 1 2 3 4 5 3 4 5 6 7 8 9 10 11 12। झुलझुल आसन। दायाँ गर्दा बायाँ दृष्टि, बायाँ गर्दा दायाँ दृष्टि। अगाडि पछाडि पनि गर्न सक्नुहुन्छ। विपरीत। 1 2 3 4 5 6 7। दुवै गोडा। 1 2 3 4 5 6। चक्रिक आसन, साइक्लिङ। 1 2 3 4 5 6 7 8। दुवै गोडाले। 1 2 3 4 5। विश्राम, शवासन। गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, स्वाध्याय मन्त्र लगायत मन्त्रको उच्चारणको प्रभाव हामीमाथि छाइसकेको छ। राष्ट्रगान, योगिङ जगिङ, सूर्य नमस्कार, दण्डहरूको प्रभाव पनि हामीमाथि छाइसकेको छ। प्राणायाम, आसन, सूक्ष्म व्यायामहरूको प्रभाव पनि हामीमाथि छाइसकेको छ। हामीले शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म निहाल्नेछौँ। दुवै गोडाका पाँचवटै दसवटै औँलाले निहाल्छौँ। इडीलाई पनि निहालौँ, पैताला पैताला इडी दुईटैलाई निहालौँ। घुँडा, दुवै घुँडा पनि निहालौँ। थाई, निष्कर्ष अङ्गहरू, कम्मर, कम्मरलाई पनि निहाल्छौँ। ढाड, पेट, पेटभित्र भएका सम्पूर्ण अङ्गहरू पनि निहालौँ। नाभिलाई पनि निहालौँ। छाती, छातीलाई पनि निहालौँ। गर्दन, गर्दनलाई पनि निहालौँ।
दुवै कान, दुवै कानलाई पनि निहालौँ। कपाल, टाउकोमा भएका सम्पूर्ण कपाल, कपालभित्र भएका एक एकवटा केश गरी निहालौँ। निधार, निधारलाई पनि निहालौँ। परेला, आँखा, दुवै आँखाहरू, परेलाहरू पनि निहालौँ। नाक, गाला, गालालाई पनि निहालौँ। मुख, ओठ, मुख ओठभित्र भएका सम्पूर्ण अङ्गलाई पनि निहालौँ। हामीले शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म निहालिसकेका छौँ। अब हामी एकछिन योग निद्रामा जान्छौँ। घाँटीमा सेकौँ। मन्त्रको साथ आँखा खोल्नेछौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। दाहिने हातको टेका लगाइनेछौँ। 1 2 3।
एउटा घरमा तिनजना परिवार बस्थे, जसमा एउटा छोरा, एउटा आमा र एउटा बाबा थिए। अनि छोराले बुहारी बिहा गरे। अनि बुहारी र छोराको बिच सधैँ लडाइँ हुन्थ्यो। एक दिन बुहारीले छोरालाई भने, बुढा कस्तो तिर्खा लाग्छ, केही खाऊँ भनेर भने। अनि बुढाले भने पानी खाऊ भनेर भने। अनि बुढीले पानी चपाई। अनि बुढाले भनेको, यसका मोटा बुद्धि, पानीलाई पनि चपाएर खान्छन् भनेर। बुढीले भने, तिमीले त चपाएर खाऊ भनेका हो नि भनेर भने।
वाह!